साथीहरू सबैजनालाई नमस्कार। आज मैले यो ठुलो घना जङ्गलमा आएको छु म भिडियो गर्नलाई। र देश विदेशमा बस्नुभएका मेरो दाजुभाइ दिदीबहिनीहरू र स्वदेशमा रहनुभएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म नमस्कार गर्न चाहन्छु र शुभ बिहानी भन्न चाहन्छु। अहिले बिहानी पख छ। अहिले हामी चाहिँ यहाँ ठुलो एउटा जङ्गलमा आएका छौँ। यो जङ्गल कुन चाहिँ जङ्गल हो तपाईँहरूले चाहिँ गेस गर्नुहोला। तपाईँहरू चाहिँ बिहान बिहान यहाँ चाहिँ माइन्ड फ्रेस गर्नको लागि आउन सक्नुहुन्छ। हेर्नुहोस् है, यो ठुलो जङ्गल रहेको छ, एकदम शानदार जङ्गल रहेको छ। यो मेरो पहिलो भ्लग हो। मलाई एकदम भ्लगिङ गर्न साह्रै इच्छा लाग्यो। म बिहान बिहान यहाँ चाहिँ मर्निङ वाक आउने गरेको। यहाँ पनि धेरै किसिमको जडीबुटीहरू छ। हेर्नुहोस्, यो जङ्गल कस्तो लाग्यो तपाईँहरूले राम्रो कमेन्ट गर्नुहोला। हेर्नुहोस् है, यो धेरै राम्रो छ यहाँ। तपाईँहरू पनि बिहान बिहानै मुड फ्रेस गर्न आउन सक्नुहुन्छ। जडीबुटीहरू पनि छ। हेर्नुहोस् त, यो जडीबुटी हो। यो चाहिँ यसलाई चाहिँ हामीले मधेसी काँडा भन्छ। यसको जरा उखेलेर खायो भने हामीले यदि तपाईँको खुट्टाहरू पोल्ने अनि तपाईँलाई चाहिँ एकदम तातो हुने, खुट्टाहरू झमझमाउने गर्नुहुन्छ भने यसको उखेलेर, यो जरा उखेलेर खानुहोस्, दिनहुँ पिउनुहोस् खाली पेटमा, मिश्री, कालो मिश्री हालेर तपाईँलाई एकदम राम्रो गर्नेछ है। र म तपाईँलाई अर्को औषधि देखाउनु गइरहेको छु। हेर्नुहोस् त, यो चाहिँ दाँते किराको औषधि हुन्छ। यो दाँते किराको औषधि हुन्छ है। यो हेर्नुहोस् त, यो डल्लोलाई चाहिँ हामीले फोरेर यसलाई चाहिँ डढाएर यसलाई चाहिँ हामीले यो बियालाई हामीले आगोमा डढाउने र यसको धुवाँ चाहिँ हामीले भित्र गएर तान्यौँ भने यसले चाहिँ जहाँनिर तपाईँको दाँते किराले खाएको छ त्यहाँ चाहिँ यसले चाहिँ दाँते किरा निकाल्छ तपाईँको है। अनि दाँते किरा तपाईँले चाहिँ एउटा थालमा पानी हालेर फुफु गरेर थुथु गरेर फाल्नु त थुकहरू नलिनु होला, थुक चाहिँ राख्नु त यसले चाहिँ तपाईँले चाहिँ एकदम राम्रो गर्छ। हेर्नुहोस् त, यो ठाउँ एकदम राम्रो रहेको छ। हजुर बिहान बिहान एकदम मुड फ्रेस गर्न आउन सक्नुहुन्छ र एकदम ठाउँ राम्रो रहेको छ यहाँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। हजुर एकदम माइन्ड एकदम फ्रेस हुन्छ यहाँ आयो भने है। अनि हजुरलाई कस्तो लाग्छ आजको भ्लग यति नै म अन्त्य गर्न चाहन्छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र मलाई एकदम सपोर्ट गरिदिनु होला। भ्लगिङको लागि मलाई एकदम इन्ट्रेस्ट रहेको हुँदा म तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू र मुड फ्रेस हुने ठाउँहरूमा देखाउने छु। त्यसरी नै तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने यहाँ हेर्नुहोस्, यो चाहिँ एटिएम रहेको छ यहाँ। यो बाटोमा पनि यस्तो सुविधा रहेको छ है। एकदम घाम आँखा परिरहेको छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गरिदिनु होला। म फेरि तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउने छु भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। जय सबैजनालाई नमस्कार।